गाइजहरू काम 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 भनेर मात्रै हुन्छ, कहिलेकाहीँ यसो रमाइलो गर्नु परेन भनेर भनौँ भने कसलाई भन्नु, कोही पनि छैन। बाँच्न मुस्किल छ, पैसा कमाउनु सजिलो छैन, गाह्रो छ पैसा कमाउनु भनेर कसलाई भन्नु, आफै हो, के गर्नु है। अब एकछिन चाहिँ गाइजहरू हो बाहिरतिर घुम्न जानु पर्यो होइन, कुकुरलाई लिएर बाहिरतिर आफ्टरनुन वाक गर्नु। साथीभाइहरू के भन्नुहुन्छ तपाईँहरूले? हेलो गाइज, दर्शन नमस्ते, welcome my new vlog again. अनि तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला, म पनि एकदम गुड छु। अनि सदाबहार चाहिँ आज पनि आफ्टरनुन वाक गर्न निस्किराखेको छु होइन, यता तल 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 गाउँतिर। अनि गाइजहरू खासै विशेष त्यस्तो नयाँ नौलो कुरा त केही पनि छैन, सदाबहारै हो। कहिलेकाहीँ चाहिँ एक्लै बस्दा बस्दा बोल्नै बिर्से जस्तो लाग्छ होइन, अनि यसो भ्लग बनाएर टाइम पास। साथीहरू यता हेर्नुहोस् न, यो चाहिँ भन्छ के भन्छ मदिसे बदम क्या, यसरी फलिराखेको छैन यो मदिसे बदमहरू। यहाँको मान्छेहरू चाहिँ टिपेर लाँदैन क्या यो मदिसे बदम, पक्ने त फुटाएर खाउँ। यिनीहरू कहाँ गयो भेट्दिनँ त। यसरी हेर्नुहोस् त गाइजहरू, यहाँको मान्छेहरूले मतलबै गर्दैन यो। हाम्रो नेपालतिर हो भने बोक्रा पनि राख्दैन थियो यसरी बोटबाट टिपेर। ल परतिर उसले खैरोले पोल्ला ओऱ्यो भन्दैछ, छ कि छैन हेरौँ है। मदिसे बदम फुटा औरो छ हेर्नुहोस् त गाइजहरू। वा एउटा यतातिरको मान्छे ल फुटो नि यस्तो धेरै गयो। यतातिरको मान्छेहरूले यो वास्तै गर्दैन क्या, खेतीहरू गर्नेले लगिहाल्छन्। यो चाहिँ यसो यो बारीहरूलाई गर्नको लागि मात्रै रोपेको हो नि त। यहाँ त गाइजो बदम, वाउ कति राम्रो। यसलाई नबुम्बु नबुम्बी एउटा कुकुरलाई दिनु पऱ्यो होइन, यो मेरो साथी हो नि त। अनि यो चाहिँ म खानु पऱ्यो यति चाहिँ। खाइ बुम्बी बदम रोडमा फुटेर खानु मिठो। बदमको रुख चाहिँ यो हो, फेरि झारेर खानु पर्ला जस्तो छ, मिठो छ यार। What's wrong? Huh? Do you want to eat? Bebo? Perimenet εντάξει. यो प्लेन उडेको देख्दाखेरि त मलाई त घर जाउँ जाउँ लाग्यो, यसरी उड्छ है प्लेन आकाशमा। ल त साथीहरू, ओखर पनि धेरै खाइयो होइन, यो फेरि धेरै खानु हुँदैन, यो धेरै खायो भने फेरि बर्बाद हुन्छ होइन। त्यही भएर आएर 9-10 वटा जहिले पनि फुटाएर खाने हो यसै गरी बोटमा झरेर। यहाँको मान्छेहरूले चाहिँ यो मतलब गर्दैन क्या, खोइ किनको नि। यहाँ मेरो पछाडि पनि छ बोटै बोट छ, यतातिर ऊ पर परतिर सबै थुप्रो छ बोट होइन। यहाँको मान्छेहरूले खासै मतलब गर्दैन। अनि यस्तै छ साइप्रसको जिन्दगी। त्यहाँबाट अब चाहिँ ओखर खाइसक्यो, अब घरतिर ब्याक। ल त साथीहरू, ब्याक टु होम जानु पऱ्यो फेरि। अब घरमा गएर अलिअलि काम छ होइन, ओखर खाएर मात्रै हुँदैन। फेरि नेक्स्ट भ्लगमा भोलितिर भयो भने, टाइम भयो भने देखाउँला, हेरौँला फेरि होइन। आएर यतैतिर झर्ने खाने हो। यो ओखरको बोटै बोटो पछाडितिरको यतातिर पनि छ होइन। यहाँको मान्छेहरूले मतलब हुँदैन, म मात्रै हो रोडमा निस्किने, टिप्ने, टुङ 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 ढुङ्गाले कुच्याउने, दिइहाल्ने हो। धेरै पनि खानु हुँदैन, ओखर फ्रीमा छ यहाँ जे पनि। अनि यस्तै छ लाइफ परदेशको। अब दुःखी हुने रिजन पनि छैन, खुसी हुने रिजन पनि छैन, बस खुसी दुःखी भन्ने चाहिँ आफैमा डिपेन्ड हुने रहेछ क्या होइन। कहिलेकाहीँ म सोध्छु, मेरो वास्तवमा भन्ने भने यो गाउँमा खासै साथीहरू छैनन्, नेपालीहरू त छ तर साथीहरू चाहिँ छैन। मेरो एउटा साथी छ भने जस्तो जीमा छ, निर्मली। महिनामा एकचोटि हो भेटघाट हुने भनेको, कहिलेकाहीँ उसको घर जाँदाखेरि हो भेट्ने भनेको। अनि साथीहरू त छन् अरू पनि, तर बेस्टी भनेको त्यही छ होइन। आएदेखिको सुरु हामी सँगसँगै आएको, अहिलेसम्म सँगै छौँ। त्यो उता छ, मिस त एकदम हुन्छ नि उसलाई पनि, मिस नहुने त कुरै छैन। एउटै मेन पावरबाट एउटै टाइममा सँगै आएको, विदेशमा आएदेखिको स्ट्रगल सँगसँगै छ हाम्रो। मेरो एउटा साथी छ निर्मली भनेको जस्तै हो, उसले चाहिँ मिस गर्छ गर्दैन I don't know, म चाहिँ एकदम अल the time miss गर्छु। अनि म तपाईँहरूलाई एउटा नयाँ कुरा देखाउँछु ल साथीहरू, पख्नु है, तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहुन्न। यो चाहिँ सिउँडी जस्तो छ, अनि यसलाई चाहिँ भन्छ यहाँनिर बाबुचा सिका। यो अस्तितिर समरमा चाहिँ एकदम मिठो हुन्छ क्या खानालाई होइन। अनि समरमा टिपेर एकदम केयरफुल्ली तरिकाले यसलाई टिप्नुपर्छ उसले टोक्रीले, अनि त्यहाँबाट खानुपर्छ। यता एउटा बुढो बाजे आयो माथि माथिबाट गएर कामतिर गएर, अनि यसलाई चाहिँ एकदम केयरफुल्ली खानुपर्छ। एउटा साथी पुनम भन्नेले, त्यो अब पहिला पल्टने साथी हो, त्यसले आएको 1 वर्ष कि 2 वर्षमा 15-20 वटा खाएछ।
15-20 वटा खाएर त्यसले चाहिँ एक हप्ता हस्पिटल बस्नु पर्यो। यो वास्तवमा धेरै खानु हुँदैन, 2-3 वटा मात्रै यो खाने भनेको, नत्र भने टोइलेट अड्किएर पिसाब बन्द भएर मरिन्छ। त्यो केटी मेरो साथी पुनम त्यसरी झन्डै फ्ल्याट भयो। तर एनिवे म्याडम धेरै राम्रो थियो, हस्पिटल लगो उपचार गर्यो। यो त्यति बिखेदी कुरा हो। यो बाबुच्छा सिका भनेको फल चाहिँ त्यस्तो छ। यति टिप्दाखेरि भोलि पर्सि टिप्दाखेरि त यो त झुस उडेर आएर है बिज आएर यसले त भुसुक्कै बनाउँछ। अनि क्या मलाई पुनम जा टिपेर ल्याएर बना भन्छ होइन, बनाएर लगेर दियो भने त खुब मिठो गरी पुकु पुकु खान्छन्। फेरि आफूलाई चाहिँ यो टिप्नु र यो पानीले 5-6 चोटि पखाल्नु, चुले चिम्टाले समाएर अनि यसलाई टिप्नु, ओहो यति लामो 12 हातको टाँगोले यसरी बटार्दै टिप्दै गर्नु, यति झन्झट हुन्छ नि। खान चाहिँ त्यसका फेरि यति मिठो हुन्छ कि यो बाबुच्छा सिका यस्तो छ है गाइजहरू। साइप्रसमा साइप्रसको फल आँखा तरी मर भने जस्तो यस्तो चाहिँ। ला मेरो चप्पलैभरि कुँडो बिजेछ भाइ। लौ है गाइजहरू, तपाईँहरूलाई मैले ओखर पनि देखाएँ, बाबुछा सिका फेरि पछाडि आइपुगेछ बाबुछा सिका भनेको होइन, बाबुछा सिका पनि देखाएँ। अब चाहिँ भने काम स्टार्ट गर्नु पर्यो बेलुकाको। अनि यसलाई चाहिँ भन्छ राच्छा। यो चाहिँ राच्छा हो, यसको चाहिँ यति यति लामो फल फल्छ, मैले हिजो देखाएको थिएँ नि। यो राच्छा हो, फुल्दै पनि छ। अनि यसको चाहिँ यो सुकेकोलाई लगेर अनि पेलेर अनि यसको जुस निकाल्छन् र सलादसँग खान्छन्। यसको बास्ना भन्नुहुन्छ भने चाहिँ यति मिठो आउँछ नि गाइजहरू, यसको बास्ना यति मिठो आउँछ नि गाइजहरू यो राच्छाको। अब घर आइपुग्यो, अब काम गर्नुपर्छ धमाधम होइन। यदि काम गरिएन भने चाहिँ फेरि भरे बुढीले मार्छे, पैसा कमाउनु मुस्किल छ हो गाइजहरू। है म त मर गएँ रे हुन्छ फेरि, म त मर गएँ है हुन्छ फेरि, बाँच्न मुस्किल छ, पैसा कमाउनु सजिलो छैन, गाह्रो छ पैसा कमाउनु भनेर कसलाई भन्नु, आफै हो, के गर्नु है। ल गाइजहरू यस्तै छ होइन जिन्दगी। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु, बेल आइकनमा गएर ट्याङ्ग दबाउनु, लाइक गर्नु, कमेन्ट गर्नु, अनि तपाईँहरूको प्रतिक्रिया पनि तल ट्यास्स पारेर लेखिदिनु। आजलाई भने बाई बाई।